युवा प्रतिभा, आकर्षक पासिङ फुटबल र सामूहिक प्रदर्शनको बलमा स्पेनले फिफा विश्वकप 2026 को उपाधि जित्दै दोस्रो पटक विश्व च्याम्पियन बन्ने गौरव हासिल गरेको छ। संसारकै ध्यान तान्ने विश्वकप 2026 को स्पेनले उपाधि जित्दै गर्दा विश्वको ध्यान भने विश्वकप फुटबलबाट बिदा लिँदै गरेका मेस्सीप्रति थियो। आज मैदानमा जित स्पेनको भयो, ट्रफी स्पेनले उचाल्यो। तर यो खेलको सबैभन्दा ठूलो सत्य के हो भने आज जब स्पेनले जित्दै थियो त्यतिबेला रंगशालामा उपस्थित र संसारभरि टेलिभिजन स्क्रिनमा टाँसिएका आधाभन्दा बढी मानिसहरूको मनमा एउटै भावना थियो, काश आज मेस्सीले जितेको भए। विश्वकप 2026 को फाइनलमा युवा प्रतिभा, आकर्षक पासिङ फुटबल र उत्कृष्ट सामूहिक प्रदर्शनको बलमा स्पेनले फिफा विश्वकप 2026 को उपाधि जितेको छ। न्युयोर्क जर्सी स्टेडियममा भएको रोमाञ्चक फाइनल भिडन्तमा साबिक विजेता अर्जेन्टिनालाई 1-0ले स्तब्ध पार्दै स्पेन दोस्रो पटक विश्व च्याम्पियन बनेको हो। यस ऐतिहासिक जितसँगै स्पेनले सन् 2010 पछिको 16 वर्ष लामो प्रतीक्षालाई मात्र समाप्त पारेको छैन, बरु आफ्नो नयाँ पुस्ता विश्व फुटबलको नेतृत्व गर्न पूर्ण रूपमा तयार रहेको बलियो सन्देश पनि दिएको छ। प्रशिक्षक लुइस डे ला फुन्तेको रणनीतिक मार्गनिर्देशनमा स्पेनले प्रतियोगिताभरि नै सबैभन्दा आकर्षक र सन्तुलित फुटबल खेल्यो। मैदानमा बल नियन्त्रण, उच्च प्रेसिङ, तीव्र आक्रमण र अनुशासित रक्षा पंक्तिको उत्कृष्ट मिश्रण नै स्पेनको सफलताको मुख्य हतियार बन्यो। आजको जित स्पेनको भए पनि दर्शकहरूको मन भने मेस्सीले जितेको भए पनि हुन्थ्यो भन्ने थियो। हो, विरोधी टोलीका फ्यानहरूले पनि मेस्सीप्रति एक किसिमको आदर र आभार व्यक्त गरिरहेका थिए। फुटबलको इतिहासमा विरलै यस्तो हुन्छ जहाँ एउटा टोलीले जित्दा पनि सारा संसार पराजित भएको खेलाडीको विदाईमा आँसु बगाइरहेको हुन्छ। यो पटक सारा संसार मेस्सीले विश्वकप ट्रफी उचालेर सुखद विदाई लिएको हेर्न चाहन्थ्यो, तर भाग्यलाई अर्कै कुरा मन्जुर थियो। फाइनल खेलमा मेस्सीले आफ्नो तर्फबाट 100% प्रयास गरे, तर स्पेनको चक्रव्यूह तोड्न भने सकेनन्। खेल सकिएपछि जब मेस्सीका आँखा भरिए तब संसारभरका फ्यानहरूको पनि आँसु थामिएनन्। 39 वर्षको उमेर जहाँ खेलाडीहरू आराम गरिरहेका हुन्छन्, मेस्सी अझै पनि आफ्नो देशको जर्सी लगाएर मैदानमा कुदिरहेका थिए। फाइनल खेलमा उनले बल कम छोए होलान्, स्पेनको युवा टोलीले उनलाई रोक्न सफल भए होला, तर मेस्सीलाई एउटा खेलको नतिजा वा 90 मिनेटको प्रदर्शनले मापन गर्न भने सकिँदैन। संसारले लियोनल मेस्सीलाई फुटबलको जादुगर मान्छन्, तर उनको यो लोभलाग्दो उचाइ पछाडि एउटा निकै सङ्घर्षपूर्ण र रोचक कथा पनि लुकेको छ। सबै कुरा राम्रो चल्दै गर्दा 10 वर्षको उमेरमा मेस्सीको जीवनमा एउटा ठूलो सङ्कट आइपर्यो। उनमा ग्रोथ हर्मोन डेफिसियन्सी अर्थात् उचाइ नबढ्ने गम्भीर शारीरिक समस्या देखियो। यसको उपचार अत्यन्तै महँगो थियो र अर्जेन्टिनाका स्थानीय क्लबहरू त्यो खर्च बेहोर्न असमर्थ भएपछि मेस्सीको खेल जीवन नै सङ्कटमा पर्यो। ठिक त्यही बेला मेस्सीको असाधारण प्रतिभा देखेर स्पेनिस क्लब बार्सिलोनाका तत्कालीन डाइरेक्टर कार्लेस रेक्साज यति प्रभावित भए कि उनी मेस्सीलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनथे। हतारो र उत्साहका बीच उनले एउटा रेस्टुरेन्टको साधारण न्यापकिन पेपरमै मेस्सीको उपचार खर्च बेहोर्ने शर्तसहित पहिलो ऐतिहासिक सम्झौता गराए। यसरी मात्र 13 वर्षको उमेरमा बार्सिलोनाको प्रसिद्ध एकाडेमी ला मासियामा प्रवेश गरेका मेस्सीले पछि फुटबल इतिहासकै सबैभन्दा महान खेलाडी बनेर संसारलाई चकित पारिदिए। उनको महानता यो होइन कि उनले कति गोल गरे, उनको महानता त यो हो कि उनले फुटबललाई कला बनाए। आज संसारका युवा खेलाडीहरू चाहे ती स्पेनकै किन नहुन्, मेस्सीलाई हेरेरै हुर्किएका हुन्। आज स्पेनका फ्यानहरूले पनि मेस्सीको यो अन्तिम विश्वकप यात्रालाई हेर्दै फुटबल खेलमा उनले पुर्याएको योगदानप्रति मौन आभार प्रकट गरिरहेका थिए। उनीहरू आफ्नो टोलीको जितमा खुसी त थिए, तर मेस्सी जस्तो जादुगरको यस्तो विदाईले उनीहरूको मन पनि भारी भएको थियो। नतिजा जेसुकै होस्, फुटबल इतिहासले यो दिनलाई हारको रूपमा मात्र सम्झिने छैन। इतिहासले सम्झनेछ कि एउटा यस्तो जादुगर थियो जसले 2 दशकसम्म संसारलाई आफ्नो खेलले रुवायो, हँसायो र रोमाञ्चित बनायो। मैदानबाट गह्रौं पाइला चाल्दै बाहिरिँदै गर्दा मेस्सीको अनुहारमा एउटा उदासी त छ, तर उनीसँगै त्यो गौरव पनि छ जुन उनले फुटबल जगतलाई दिएका छन्। हारपछि पनि मेस्सीले एक महान खेलाडीको परिचय दिँदै भने, म दुखी छु, तर हामीले आफ्नो सम्पूर्ण मन र क्षमता लगाएर खेल्यौं। स्पेन साँच्चै नै उत्कृष्ट टोली थियो। हामी यो हारलाई सम्मानपूर्वक स्वीकार गर्छौं। यो हारले हामीले पछिल्ला वर्षहरूमा हासिल गरेका उपलब्धिहरूलाई ओझेलमा पार्ने छैन। म हाम्रा समर्थक र दर्शकलाई धन्यवाद पनि दिन चाहन्छु भनेका छन्। मेस्सीको यो भावुक रूप देखेपछि अर्जेन्टिना फुटबल संघले सामाजिक सञ्जालमा लेख्यो, तपाईँका आँसु हाम्रा पनि हुन् कप्तान। तपाईँले हामीलाई जीवनमै सबैभन्दा ठूलो खुसी दिनुभयो। हामी तपाईँलाई सधैँ माया गर्नेछौँ लियो। हो, लियोनल मेस्सीले खेल हारे होलान्, तर उनले फुटबल जगतलाई जे दिएका छन् त्यो कसैले पनि खोस्न सक्दैन। मेस्सी कुनै एउटा ट्रफी वा खेलको नतिजाभन्दा धेरै माथि छन्। यो विश्वकपले उनलाई सुखद विदाई दिन नसके पनि संसारभरका करोडौं फ्यानहरूको मुटुमा उनी सधैँ the greatest of all time रहनेछन्। सन् 2006मा जर्मनीको मैदानबाट विश्वकपमा आफ्नो पहिलो पाइला राखेका थिए मेस्सीले। 18 वर्षको त्यो लजालु केटो जसको खुट्टामा अद्भुत गति र आँखामा विश्व विजेता बन्ने सपना थियो। 2006मा सुरु भएको त्यो यात्रा 2010को दक्षिण अफ्रिका, 2014को ब्राजिल हुँदै अघि बढ्यो। सन् 2014मा उनी उपाधिको सबैभन्दा नजिक पुगेका थिए। फाइनलमा जर्मनीसँगको त्यो हार र विश्वकप ट्रफीलाई टोलाएर हेरिरहेको मेस्सीको त्यो तस्बिर आज पनि हरेक फुटबल प्रेमीको मुटुमा बिझ्ने गर्छ। लाग्थ्यो भाग्यले उनीसँग सधैँ बदला लिइरहेको छ। सन् 2018मा पनि सपना अधुरै रह्यो, तर कथाको सबैभन्दा सुन्दर मोड आउन बाँकी नै थियो। सन् 2022मा कतारको भूमिमा मेस्सीले जे गरे त्यो फुटबल इतिहासकै सबैभन्दा महान पुनरागमन थियो। उक्त फ्रान्स विरुद्धको फाइनल खेललाई इतिहासकै सर्वश्रेष्ठ फुटबल म्याच मानिन्छ। मेस्सीले फाइनलमा 2 गोल गरे र पेनाल्टी सुट आउटमा पनि आफ्नो पेनाल्टीलाई शान्तपूर्वक गोलमा परिणत गरे। केलियन एम्बापेको ह्याट्रिकका बावजुद पनि मेस्सीले आफ्नो टोलीलाई काँधमा बोकेर उपाधिसम्म पुर्याएका थिए। 35 वर्षको उक्त उमेरमा सिंगो टोलीलाई आफ्नो काँधमा बोकेर हरेक खेलमा आफ्नो जादु छर्दै उनले अर्जेन्टिनालाई विश्व विजेता बनाएका थिए। लुसेल रंगशालामा हातमा सुनौलो ट्रफी लिएर मुस्कुराइरहेका मेस्सीलाई हेर्दा लाग्थ्यो फुटबलले अन्तत आफ्नो भगवानलाई न्याय गर्यो। 2022को विश्वकप मेस्सीका लागि केवल एउटा प्रतियोगिता थिएन, यो त उनको खेल जीवनको पूर्णता थियो। 35 वर्षको पाको उमेरमा पनि युवा खेलाडीहरू जस्तै दौडेर टोलीलाई नेतृत्व दिँदै हातमा सुनौलो ट्रफी उठाएको त्यो क्षणले उनलाई निर्विवाद रूपमा इतिहासकै महान खेलाडी साबित गरिदियो। अन्त्यमा प्रिय मेस्सी, नतिजा जेसुकै होस्, फुटबल इतिहासले यो दिनलाई हारको रूपमा मात्र सम्झिने छैन। इतिहासले सम्झिनेछ कि एउटा यस्तो जादुगर थियो जसले 2 दशकसम्म संसारलाई आफ्नो खेलले रुवायो, हँसायो र रोमाञ्चित पनि बनायो। प्रिय मेस्सी, विश्वकपको मैदानमा तिम्रो यो जादुमय 10 नम्बरको जर्सी अब कहिले देखिने छैन होला, तर तिम्रो पाइलाका डोबहरू इतिहासको पानामा सधैँ अमर रहनेछन्। ट्रफीहरू त आउँछन् जान्छन्, इतिहासका पानामा धुलो जम्छन्, तर करोडौं मानिसको मुटुमा जमाएको साम्राज्य मेस्सीका लागि सधैँ अटल रहनेछ। खेललाई एउटा सुन्दर कला बनाइदिएकामा मेस्सीलाई कोटी कोटी धन्यवाद। लियोनेल मेस्सी मैदानभित्र र मैदान बाहिर, जहिले पनि, जहाँ पनि, आज पनि र भोलि पनि सधैँभरि इतिहासकै सर्वश्रेष्ठ अर्थात् the greatest of all time रहनेछन्। आदरणीय दर्शक महानुभावहरू, विश्वकप 2026मा अर्जेन्टिनाले हार बेहोर्दै गर्दा र मेस्सीले जितुन् भन्ने अपेक्षा हुँदाहुँदै पनि पराजित हुँदै गर्दाखेरि उनी पराजित भएका होइनन्। उनले सबैको मन जितेर यो विश्वकपबाट बिदा लिएका छन्। फुटबल जगतमा उनले गरेको योगदान हामी सदैव सम्झनेछौँ। सदा हाम्रो मनमा मेस्सी रहनेछन्। प्रिय मेस्सी, तिमीलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मनमा पनि फिफा विश्वकप 2026को जित र अर्जेन्टिनाको हारमा कुनै आफ्नो मनमा प्रतिक्रिया लागेको छ भने कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हवस् दर्शकवृन्द, हाम्रो न्युज बुलेटिनहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।